नमस्कार, म भूमिराज पराजुली उज्यालो खबरमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। यति बेला चाहिँ म झापाको कमल गाउँपालिका स्थित वार्ड नम्बर 4 को कार्यालयमा आइपुगेको छु र वार्ड नम्बर 4 को कार्यालयभित्रको पनि यो वार्ड नम्बर 4 का वार्ड अध्यक्ष चन्द्रप्रसाद भट्टराईको कार्यकक्ष हो र चन्द्रप्रसाद भट्टराई यो कमल गाउँपालिका वार्ड नम्बर 4 मा वडाध्यक्ष भएको 4 वर्ष बितिसकेको छ र पाँचौँ वर्षको बजेट कार्यान्वयनको यो अन्तिम चरणमा वा यो वर्षको यो कार्य अवधिको अन्तिम वर्षमा प्रवेश गर्नुभएको छ। अहिलेसम्म 4 वर्ष अगाडि उहाँले यो 4 नम्बर वार्डमा आउनुभन्दा अगाडि कस्तो थियो 4 नम्बर वार्ड, अब उहाँले छोडेर जाने उत्तरार्धमा पुगिरहँदाखेरि यसमा के के कुरामा रूपान्तरण आयो भन्ने बारेमा म कुराकानी गर्दैछु। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
4 नम्बर वार्ड कार्यालयमा तपाईँ आइसकेपछि सबभन्दा पहिले 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै योजना बनाउनु भयो होला। हुन त तपाईँहरूको सिस्टमले नै पनि योजना बनाएर त आइहाल्छ, तर चुनावका बेलामा तपाईँले जसरी म वार्ड अध्यक्ष भएँ भने चाहिँ यस्तो यस्तो यसो गर्छु भनेर सोच्नु भएको थियो, त्यसै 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 गर्न चाहिँ कतिको सक्नुभयो?
मैले चुनावको दौडानमा जुन मैले घर दैलो कार्यक्रम गरिरहँदा पनि आम टोलवासी वा हाम्रो वार्डवासीहरूसँग चाहिँ मैले तपाईँहरूको यो ठ्याक्कै गर्छु भनेर चाहिँ कसैसँग पनि बाचा बन्धन अथवा प्रतिबद्ध गरेको थिइनँ।
भनेको केही पनि गर्छु भन्नुभएको थिएन।
त्यस पछाडि मैले के भनेको थियो भने हामीसँग भएको जम्मा बजेट चाहिँ यति हुन्छ अहिलेसम्म मैले थाहा पाएसम्म, र त्यसमा चाहिँ सकेसम्म सबै टोल विकास सबै क्षेत्रमा चाहिँ समानुपातिक हिसाब किताबले हामी विकास गरेर जान्छौँ भन्ने कुरा चाहिँ उहाँहरूसँग मैले प्रतिबद्धता गरेको थिएँ। उहाँहरूले धेरैजसो कुराहरू चाहिँ बाटोघाटो पूर्वाधारकै कुरा गर्नुभएको थियो, बाटोघाटो र तटबन्धनका कुराहरू बढीभन्दा बढी उहाँहरूले उठाउनु भएको थियो। र मैले सोचेको चाहिँ कृषि क्षेत्रमा चाहिँ बढी गर्नुपर्छ, किनभने मान्छेहरूलाई चाहिँ प्रत्यक्ष रूपले रोजगार सिर्जना गर्ने र आय आर्जन गर्ने चाहिँ कृषि हो भन्ने खालको चाहिँ सोचका अनुसार अगाडि बढिरहँदा
हाँस्न मन त सबैलाई हुन्छ, तर दाँतको समस्या लुकाएर कतिन्जेल बस्ने? अब दाँत र मुखसँग सम्बन्धित सम्पूर्ण समस्याको एउटै समाधान, GND Kanchenjunga dental care, Birtamod, Jhapa. आधुनिक उपकरण सहित सफा र आकर्षक वातावरण, फराकिलो प्रतीक्षालय अनि बाल बालिकाका लागि छुट्टै खेल्ने स्थान। उपलब्ध सेवाहरू एकै दिन एकै समयमा RCT, digital दाँत स्क्यानिङ, लेजर उपचार, पुरा मुखको दाँत राख्न फुल माउथ रिहेबिलिटेसन, गिजाको सर्जरी, दाँत प्रत्यारोपण, इम्प्लान्ट, दाँत टल्काउने, ब्रेसेस र क्लियर अलाइनर। यहाँ सबै सेवाहरू अनुभवी र विशेषज्ञहरूबाट प्रवाह हुनेछ। अहिलेसम्म 1000 भन्दा बढी बिरामीहरूको सफल उपचार भइसकेकोले तपाईँ पनि आधुनिक प्रविधिबाट सुरक्षित र विश्वसनीय उपचार लिन आजै सम्पर्क गर्नुहोस्। GND Kanchenjunga dental care, Birtamod, Jhapa. Mobile 9852663348, telephone 023591187। तपाईँको स्वस्थ र आकर्षक मुस्कानको विश्वासिलो साथी।
मेरो विशेष टार्गेट त्यतिखेरदेखि के थियो भने हरेक घर परिवारमा चाहिँ आफ्नो एउटा चाहिँ तरकारी खाने सब्जीबारी निर्माण गर्नुपर्छ भनेको मतलब एक घर एक करेसाबारी चाहिँ बनाउनुपर्छ भन्ने अभियानका साथ मैले धेरै कामहरू गर्न जमर्को गरेँ र कतिपय चाहिँ कृषकहरू सफल हुनुभयो। मैले के गरिरहेको थिएँ भने त्यसमा एक घर एक करेसाबारी बनाइरहँदाखेरि उहाँहरूलाई टनेलको व्यवस्था गरिदिएको थिएँ। हेर्नुहोस् है, टनेलको व्यवस्था गरेको सुरुका दिनहरूमा चाहिँ उनले मैले मापदण्ड, हामीले मापदण्ड अनुसारको उसले जब त्यो उसको स्ट्रक्चर बनाइसकेपछि मात्रै उसले चाहिँ प्लास्टिक पाउने भन्ने व्यवस्था अनुसार धेरै साथीहरूले कृषकहरूले बनाउनु भयो।
र अहिले पनि धेरै कृषकहरूले चाहिँ त्यो टनेलभित्र अहिले जाँदा पनि धेरै जसोले चाहिँ हरियो सागसब्जी भन्नाले अब छिट्टो हुने चाहिँ रायोको के अरे तोरीको साग हुँदो रहेछ, उहाँहरूले फलाएर खाइराख्नु भएको छ। र त्यस पछाडि चाहिँ रायोको साग अनि बर्खा हुने तरकारीहरूमा चाहिँ लहरे तुने जातको बोडी सिमी आदि इत्यादि खानुहुन्छ। त्यो चाहिँ पहिलो प्राथमिकता मैले काम गरेँ। र बजेटको हिसाब किताबमा चाहिँ कृषिमा भन्दा बढी भन्दा बढी चाहिँ पूर्वाधारमा बजेट खर्च हुन्छ भन्ने कुरो पनि थियो, त्यही अनुसार हामीले काम गऱ्यौँ। र अहिले समग्रमा हेर्दाखेरि कमल गाउँपालिका वार्ड नम्बर 4 मा हेर्दाखेरि चाहिँ धेरै बाटाहरू चाहिँ पिच भइसकेका छन्। र समस्याग्रस्त क्षेत्र भनेको यो हाम्रो जीवन चोकदेखि पूर्व हिमाल चोकको छेउमा चाहिँ गेउरिया खोलादेखि चाहिँ पहिलाको पुरानो गेउरिया बाँधदेखि पानी आउने पानीले चाहिँ धेरै क्षति भएर त्यो बाटो पनि र जमिन पनि क्षतिग्रस्त भएको ठाउँमा चाहिँ हामीले ड्रेनको निर्माण गरेर त्यो क्षतिलाई चाहिँ हामीले न्यूनीकरण भने लगभग पुरै गरियो भन्नुपर्छ।
न्यूनीकरण गर्यौँ।
त्यहाँनिर चाहिँ
अब यी तपाईँले जे भन्नुभयो नि कामका फेहरिस्त, यी कामको फेहरिस्त यो 4 नम्बर वार्डमा तपाईँ आउनुभएको थिएन भने पनि प्रक्रियागत रूपमा त हुन्थ्यो नै होला, तर म आएको थिइनँ भने यो काम चाहिँ हुँदैन थियो, यो चाहिँ म आएकै कारणले भयो भन्ने गरी चन्द्रप्रसाद भट्टराईलाई सम्झिने गरेका काम र योजना चाहिँ।
ठ्याक्कै त्यसो त नहुन सक्छ हेर्नु, किनभने मै आउँदा चाहिँ हुने र अर्को आउँदा नहुने भन्ने चाहिँ हुँदैन। योजनामा कस्तो हुन्छ भने आफ्नो आफ्नो सोच अनुसारका र जनताका माग अनुसारका योजना हुन्छन् भन्ने मैले बुझेको छु। र म आउँदा चाहिँ सबै थोक हुने र फलानु आउँदा नहुने भन्ने चाहिँ मलाई लाग्दैन।
होइन होइन, मैले त्यो भन्न खोजेको होइन। अरू आउँदा पनि अघि तपाईँले भनेका ती प्रक्रियागत रूपमा चल्ने भइरहने त ती भइ नै हाल्थे, तर चन्द्रप्रसादको भिजन चाहिँ यो थियो, यो भिजन चाहिँ त्यहाँ देखियो है, यो चाहिँ चन्द्रप्रसादलाई सम्झिराख्ने योजना हो, उसको पहल र उसको योगदानबाट पनि यहाँनिर आयो भन्ने गरी वार्डवासीले के प्राप्त गरे?
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो सोच अनुसार हुन्छ कि जस्तो लाग्छ मलाई होइन। हरेक मान्छेले अनुभव गर्ने कुरामा कसै कसै साथीहरूले चाहिँ एक घर एक करेसाबारी चाहिँ राम्रो कार्यक्रम हो भनेर सोचिदिन सक्नुहुन्छ भने कसैले मेरो घरको अगाडि बाटो बन्यो उसले धेरै राम्रो काम गर्यो भन्न सक्छन्। अर्काले अब खोलाका छेउमा खोलाले चाहिँ खेतीयोग्य जमिन बगाइरहेको थियो, त्यसमा तटबन्धन गरियो अनि उसले चाहिँ यो गर्यो, धेरै राम्रो काम गर्यो मेरो लागि भनेर उसले सम्झिन सक्छ। अब हाम्रो 4 नम्बर वार्डमा ब्याडमिन्टन हल हामीले बनाएका छौँ, धेरै पहल कदमी गरियो होइन, प्रदेशसम्म गुहार मागेर गरेको हुनाले 4 नम्बर वार्डको किराँत चोक भन्ने ठाउँमा डबल कोर्टको ब्याडमिन्टन हल हामीले बनाएका छौँ।
तपाईँको पहल र
मेरो पहल कदमी पहिला चाहिँ त्यहाँनिर यो तिरपालहरू लगाएर बाँस ठड्याएर यसो बेरा लाएर साथीहरू खेल्नुहुन्थ्यो।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
अब पछि अलिक पछिसम्म रहिरहने भन्ने चाहिँ त्यो पो हो कि भन्ने मेरो सोच र त्यहाँका साथीहरूले कसरी सोच्छन् भन्ने कुरा उहाँहरूको हो। मेरो सोचमा चाहिँ अब त्यो चाहिँ योभन्दा पहिला पनि बनिएको थिएन, अरू त धेरै कामहरू भएकै थियो, आखिरी त्यो काम चाहिँ भएको थिएन। अब तिरपाल लाएर खेलिरहेको ठाउँमा अहिले मजाले पक्का बनियो भनेपछि चाहिँ त्यो निकै ठुलो डबल कोर्टको, अरू ठाउँमा प्रायः सिङ्गल कोर्टको मात्रै छ, त्यहाँ चाहिँ डबल कोर्टको चाहिँ ब्याडमिन्टन हल बनिएको हुनाले अझै पनि केही कुराहरू बिजुलीको लाइटहरूको चाहिँ समस्या छ, बनाएको छैन, अरू लगभग बनियो। अगाडिपट्टि चाहिँ तपाईँको चाहिँ यो धरधरले खाएको जमिन थियो, त्यहाँ पुराइ गरियो, कम्पाउन्डको चाहिँ हामीले रूपरेखा कोर्यौँ भनेपछि त्यो चाहिँ अलिक पछाडिसम्म अलिक धेरैसम्म देखिने खालको चाहिँ त्यो हो कि भन्ने मेरो सोच हो। तर
यो वार्डमा आउने तपाईँहरूका लागि जुन सिलिङको बजेट हुन्छ, अब 1 करोड वा 1.5 करोड यही आसपासको हुने गरेको बजेट, यही बजेटले म वार्डमा कायापलट गर्छु भनेर त त्यो अलिक कल्पना गर्ने हो भनेदेखि अलिक गलत हुनसक्छ। त्यसका लागि सङ्घ र प्रदेशमा अलि बढी लबिङ यहाँका आवश्यकतालाई पहिचान गर्न, त्यहाँनिर महसुस गर्न लगाएर अनि बजेट पार्न सक्ने हो भनेदेखि चाहिँ कम्तीमा 5-7 करोड 8-10 करोडको यो वार्डमा योजनाहरू ल्याएर काम गर्न सक्ने क्षमता राख्यो भनेदेखि चाहिँ वार्डमा केही काम गरेको देखाउन पनि सकिन्छ, होइन? तपाईँले के के गर्नुभयो वार्डको सिलिङको बजेटदेखि बाहेक यो 4 नम्बर वार्डमा अलिक ठुला खालका योजनाहरू के के आए जसले नागरिकका आवश्यकता पुरा गर्ने?
विशेष गरेर हामीले सङ्घबाट भन्ने हो भने अब सीतापुरी जीवन चोक हुँदै प्रगति चोकसम्म जाने योभन्दा अघिल्लो आर्थिक धेरै वर्ष पहल कदमी पछाडि 10 करोडको बजेट आएको थियो।
यसमा काम सुरु भयो। सुरु भएपछि बिचमा चाहिँ यो बिटुमिन आदि त्यसले गर्दा समस्या भएर बाटो रोकिएको छ, नत्र भने त्यो बाटो बनिँदाखेरि चाहिँ त्यो चाहिँ साँच्चै पहल कदमी भयो कि भन्ने देखिन्छ एउटा। दोस्रो भनेको चाहिँ हामीले प्रदेशबाट विभिन्न साझेदारी कार्यक्रमहरू गरियो र अर्को कुरा हामीले अमलडाँगी चोक अथवा बाले चोकबाट गोसखान जाने पक्का बाटो बनाइयो। सिर्जना मार्गमा पोहोरको सालदेखि सुरुवात भएको छ। त्यस पछाडि पशुपति टोलमा केही 300-400 मिटर समथिङ कति त्यहाँ काम भएको छ हैन। त्यस्तै कामहरू चाहिँ भएका छन्। र अर्को कुरो तटबन्धनका कामहरूमा पनि प्रदेशबाट भुल्लुङ खोलामा भएको छ। योभन्दा अघिल्लो साल चाहिँ 3 र तारलाई चाहिँ टार्गेट गरेर 1 करोड जतिको चाहिँ ढुङ्गे जालीको कार्यक्रम भयो भनेपछि यस्तै कामहरू चाहिँ निरन्तरता भइरहने हुन्। पहल कदमीको कुरामा पनि हामीले आफ्नै सरकार थियो त्यतिखेर पनि जोडदार गऱ्यौँ, तर उहाँहरूले पनि के छ भने अब उहाँहरू पनि प्रदेश प्रमुख भइसकेपछि अब प्रदेशभरि लगानी गर्नुपर्ने भन्ने कुरामा पनि उहाँहरू जानै पर्ने हुन्छ। त्यसले गर्दा हामीले जति जोड गऱ्यौँ त्यो जोडका आधारमा चाहिँ ठ्याक्कै बजेट चाहिँ आएको होइन, तर केही केही आएको हुनाले अब आउँदै आएन भन्न त मिल्दैन, तर आउन चाहिँ आएको, काम आएअनुसार भएकै छ होइन।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।
समग्रमा हेर्दाखेरि काम ठिकै छ।
यो क्षेत्रबाट निर्वाचित हुनुभएका प्रदेश सांसद, अब त्यति बेलाका तत्कालीन प्रतिनिधि सभा सदस्य, उहाँहरूले तपाईँका यहाँका आवश्यकता, यो वार्डको आवश्यकतालाई कतिको महसुस गर्न सक्नुभयो र योजना ल ठिक्क नयाँ योजना दिन नसके पनि कम्तीमा सांसद विकास कोष अन्तर्गत वा विभिन्न शीर्षक राखेर भए पनि आउने जुन बजेट हुन्छन् ती बजेटमा पनि यो वार्डमा कस्ता कस्ता योजना पार्न सकियो सङ्घ र प्रदेश मार्फत?
सङ्घबाट त भयो, सङ्घबाट र प्रदेशबाट भनेको विशेष गरेर कालोपत्र, त्यस पछाडि तटबन्धनका कुराहरू र प्रदेशबाट चाहिँ विशेष गरेर ब्याडमिन्टन हलको लागि चाहिँ अन्तिम अवस्थासम्म पनि लगभग सकियो भने अघि मैले अलिकति केही काम बाँकी छ।
कति किलोमिटर तपाईँको यो वार्डमा कालोपत्रे भइसकेको छ, केही तपाईँले रेकर्ड राख्नु भएको छ?
ठ्याक्कै यति किलोमिटर भन्न सकिँदैन, तर कालोपत्र तर राम्रै राम्रै भएको छ भन्ने जस्तो लाग्छ।
कालोपत्रे नै तपाईँको पालामा
किनभने अब जीवन चोकदेखि हाम्रो यहाँ ढ्याङ्ग्रे खोलासम्म 4 नम्बर वडा त्यहाँ पनि कालोपत्र भइसकेको छ। त्यस पछाडि यतापट्टि माङ्लाबारे शिवगञ्ज सडकको पनि पहिलाको 1 करोड 62 लाख रुपियाँको चाहिँ त्यो चाहिँ ठेकदारको कमजोरीले गर्दा र सडक विभागको कमजोरीले गर्दा त्यो काम थाती भएको छ। सब बेस मात्रै गरेर छोडो, ठेकदार भागो भन्ने कुरा छ। अहिले पनि त्यो यथास्थितिमा छ। जम्मा त्यो चाहिँ 1100 कति मिटरमा हो। त्यस पछाडि भनेको तुरुन्तै 6 करोड रुपियाँ आएर त्यहाँदेखि दारासिंह चोक हुँदै शान्ति मार्ग हुँदै तपाईँको त्यो काम कम्प्लिट भएको छ हाम्रो। यो चाहिँ माङ्लाबारे शिवगञ्ज सडकको। त्यस पछाडि माथि हाम्रो चाहिँ 3 नम्बर वार्डको गुरुङ टोलबाट त्रिवेणी चोक हुँदै जाने पोहोर केही कामहरू साझेदारीमा भएको छ र अहिले त्यो साझेदारीको कामहरू निरन्तर हुँदाखेरि लगभग त्यो त्रिवेणी चोकसम्म पुग्छ भन्ने हामीले अनुमान गरेका पनि छौँ। र काम समग्रमा हेर्दाखेरि सबैभन्दा बढी लगानी र जनताको आशा भरोसा पनि कालोपत्रमै भएको हुनाले यी कामहरू चाहिँ अरू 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 गाउँपालिकाभन्दा हाम्रो गाउँपालिकामा धेरै नै भएका हुन्।
अपेक्षाकृत हुन सकेका छैनन्, अलिक
तर धेरै भए पनि अब इच्छा आकाङ्क्षाहरू चाहिँ जति दिनदिनै प्रतिदिन बढ्दै गएको हुनाले सबैका आँगन आँगन घर घरमा पिच भइदियोस्, सबैको ड्रेन भइदियोस् भन्ने खालको चाहना भएको हुनाले त्यो सम्पूर्ण कुरा चाहिँ पुरा गर्न सकेको छैन।
पर्याप्त छैन। अब अहिलेको सरकारसँग तपाईँले लबिङ गरेर कस्ता कस्ता योजना पार्नुभयो अथवा पार्नका लागि पहल गरिएको थियो वा योजनाका लागि पहल गरिएको थियो तर परेन भन्ने गरी पनि, किनकि जनताले पहलै गरेनछ अर्कैको सरकार बन्दा त भन्ने गरी पनि फेरि बुझ्न सक्नुहुन्छ, के छ स्थिति?
अहिलेको ठ्याक्कै सरकारसँग चाहिँ हामीले माथिल्लो केन्द्रसम्म हामी त्यति साह्रो चाहिँ चिनजान लबिङ नभएको हुनाले तल्लो स्तरका चाहिँ कार्यकर्ता साथीहरूसँग चाहिँ यसो कुरा हुँदैछ। कुरा हुँदा यसपालि समग्रमा हेऱ्यो भने बजेट आएको छैन।
र हामीले जुन अपेक्षा गरेका छौँ त्यो अपेक्षा अनुसारको चाहिँ केन्द्रबाट चाहिँ बजेट नआएको हुनाले अब फेरि आगामी वर्षमा पक्का आउँछ होला, किनभने 5 वर्ष कार्यकाल हो नयाँ सरकारको, अब उसले पनि काम गर्नै पर्छ। फेरि प्रधानमन्त्रीको क्षेत्र भन्ने कुरो पनि अब सबै जनतालाई थाहा छ र भोलि प्रधानमन्त्रीको क्षेत्रमा काम गरेन भने पनि अब प्रभाव कस्तो पर्छ भन्ने पनि उहाँहरूलाई होला। र हामीले गर्ने ठाउँ चाहिँ हामीले सकेसम्म निरन्तरता लबिङ गरेका छौँ, तर म चाहिँ माथिल्लो लेभलसम्म पुग्न सकेको छैन। यथार्थ कुरो भन्नुपर्छ, जनतासँग ढाँट्नु हुँदैन।
ओके, अब यो वार्डलाई तपाईँ आफ्नो यो 5 वर्षको कार्यकाल पुरा गरिसकेपछि म अहिले यो कुरामा चाहिँ रूपान्तरण गरेर परिवर्तन गरेर म अरू कसैलाई सुम्पिँदैछु है, मैले लिँदा यस्तो थियो अब दिँदा चाहिँ यस्तो हुन्छ हुने भएको छ भन्ने गरी के के कसरी दिन चाहनुहुन्छ तपाईँ?
यथार्थतामा कस्तो छ भने मैले जति गरेँ त्यो गरेका कुराहरू मैले भन्दा पनि जनताले मूल्याङ्कन गरेर म ठ्याक्कै यो गरेर मैले चाहिँ धेरै काम गरेँ पनि म भन्दिनँ। सकेसम्म मैले मेरा चाहिँ बलबुताले भ्याएसम्म लबिङ गरेर काम गरेको छु मात्रै भन्ने हो, त्यहाँभन्दा म धेरै भन्दिनँ। र दोस्रो कुरो अब आउने
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस्। ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, KD complex. थप जानकारीका लागि 9826390858।
यदि कोही पछाडि आउने साथीहरूले चाहिँ बढीभन्दा बढी चाहिँ उत्पादनसँग जोडिनुपर्छ र कृषकहरूलाई कृषकहरूको समस्या के हो भन्ने कुरा बुझ्नुपर्छ र उहाँहरूलाई चाहिँ आय आर्जनको पाटोमा डोर्याउनुपर्छ र लाग्छ।
भन्ने तपाईँलाई लाग्यो होइन?
किनभने
अब जस्तै अब तपाईँ अहिले पालिकाको बोर्डमा पनि तपाईँहरूको छलफल हुँदाखेरि यो कमल गाउँपालिका त एउटा कृषिजन्य वार्ड हो नि त होइन, कृषिमुखी वार्ड हो। यहाँ कृषिका अनेकन उत्पादन गर्न सकिन्छ, विभिन्न क्षेत्रको ब्रान्डिङ पनि गर्ने प्रयास गाउँपालिकाले पनि गरेको पनि छ। 7वटा वार्ड छन्, 7वटा वार्डमा एक वार्ड एक पहिचान सहितको कृषि उत्पादन गर्ने र त्यो उत्पादनमा चाहिँ सामूहिक रूपमा किसानहरूलाई सहभागी गराउने, प्रोत्साहन गर्ने अनि त्यो उत्पादनलाई चाहिँ गाउँपालिकाले एउटा सङ्कलन केन्द्र राखेर सङ्कलन गर्ने त्यहाँनिर र त्यो सङ्कलन केन्द्रबाट बिक्री वितरण गर्ने गरेको प्रबन्ध गराउन किन नसकेको होला है?
यो विशेष गरेर जुन कुरा राख्नुभयो एकदम सान्दर्भिक छ। विशेष गरेर यसको मैले यो बिचको यो जुन मैले अहिले 4 वर्ष पुरा गरेर 5 वर्ष अहिले रनिङ हुँदैछ, यो बिचमा मैले के अनुभव गरेँ भने नीतिको कुरामा स्थानीय सरकार मात्रै होइन, यो सङ्घले पनि एउटा नीति बनाउनु पर्ने रहेछ। यो नीति कस्तो भन्नुहुन्छ भने सकेसम्म उत्पादन भएका चिजहरू चाहिँ नेपालभित्रै खाद्यान्न, विशेष गरेर खाद्यान्न चाहिँ परनिर्भर हुँदैन, आत्मनिर्भर हुनुपर्छ भन्ने खालको नीति बनाइसकेपछि र विदेशबाट आउने जुन खाद्यान्नहरू छ त्यसमा कर ट्याक्स, अब खुल्ला बजार छ, राज्यले कर ट्याक्स लाउनुपर्छ र स्थानीय उत्पादनहरूलाई चाहिँ प्रोत्साहन गरेर उहाँहरूलाई सब्सिडी दिने भनेर सहुलियत दिनुपर्छ कृषि क्षेत्रमा। र त्यस पछाडि चाहिँ के हुन्छ त भन्नुहुन्छ भने उत्पादन बढ्ने भयो, उत्पादन बढ्ने भएपछि त्यहाँ रोजगारी सिर्जना हुन्छ। र अहिले भने ठ्याक्कै तपाईँले भनेको कुरा मैले धेरै प्रयत्न गरेको, यहाँ चाहिँ उत्पादन भइसकेपछि उत्पादित भएका चिजहरूलाई चाहिँ तपाईँको चाहिँ भण्डारण गर्ने कुरा, प्रशोधन गर्ने कुरा र त्यस पछाडि प्याकेजिङ गरेर बेचबिखन गर्ने कुरा चाहिँ स्थानीय सरकारले ठ्याक्कै गर्न सक्दैन। त्यो चाहिँ उसले वातावरण मात्रै बनाइदिनु पर्ने रहेछ भन्ने खालको मेरो अनुभव छ। वातावरण चाहिँ सबै कुरा बनाइदिने, उसका नीति नियम कानुन के के चाहिन्छन् होइन, बनाइदिइसकेपछि नै सहकारीको मोडलमा जानुपर्छ। निजी भनेर ठ्याक्कै व्यक्तिलाई पनि दिनु हुँदैन,
PPP model.
निजी क्षेत्रलाई पनि दिनु हुँदैन। त्यो चाहिँ सहकारी मोडललाई दिइसकेपछि चाहिँ त्यहाँबाट आउने बिचको मुनाफा पनि त्यही उत्पादक किसानहरूले नै पाउने हुन्छ।
खर्च कटाएर उत्पादन भएको चाहिँ निजी क्षेत्रमा लगाइसकेपछि उसको एकाधिकार हुन्छ र भोलि चाहिँ मारमा पर्ने चाहिँ त्यही उत्पादक किसानै हुने रहेछ भन्ने खालको मेरो बुझाइ हो। र अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यस्तो चाहिँ व्यक्ति विशेषमा जाने, उसले कर ट्याक्स राज्यलाई तिर्ने, तर उत्पादन गर्ने जुन उत्पादक छन् किसानहरू चाहिँ जहिले पनि मारमा पर्ने भन्ने खालको भएको हुनाले यो चाहिँ तपाईँको ठ्याक्कै सहकारी मोडलमा जाने हो। र राज्यले के के गर्नुपर्छ, यो संस्थाले के के गर्नुपर्छ, दुईवटा मिलिसकेपछि बिक्री वितरण भण्डारण प्रशोधन आदि इत्यादि भइसकेपछि देशभरि त्यसको ब्रान्डिङ चाहिँ गर्न सकिन्छ र विदेशी मुद्रा बचाउन सकिन्छ।
अनि यो त अघि तपाईँले भन्नुभयो नि सङ्घीय सरकारले एउटा नीति पनि बनाइदिए सजिलो हुन्थ्यो। तपाईँहरूलाई त नीति बनाउने अधिकार पनि छ, कर तोक्ने अधिकार पनि छ, कर घटाउने पनि छ, बढाउने पनि छ, तोक्ने पनि छ, सबै अधिकार छ तपाईँहरूलाई। अधिकार सम्पन्न हो स्थानीय तह। किसानको उत्पादनमा बढाउने गरेको नीति बनाउँछु भन्न तपाईँले कुनै कानुन र कुनै ऐनले रोक्दैन। त्यो उत्पादित सामग्री हामी सङ्कलन गरेर विक्रेतासम्म पुर्याउने वातावरण बनाउँछौँ हामी, अथवा त्यसको हामी लिङ्कअप गर्छौँ भन्नका लागि कुनै पनि नीतिले छेक्दै छेक्दैन। अर्कालाई दोष दिएर आफूले चाहिँ नगर्ने यो प्रवृत्तिबाट हामी कहिले माथि उठ्ने?
त्यस्तो होइन सर। विशेष गरेर कस्तो भने हामीले नीति बनाउँदाखेरि सङ्घीय नीतिभन्दा बाहिर नीति बनाउन पाइँदैन, सकिँदैन। अर्को कुरा के छ भने एक नगर्नु होइन, एक मिनट सुन्नुहोस्।
भनेको सङ्घीय सरकारको नीतिले त्यसो नगर्नु भनेको छ।
अब के छ भने उत्पादन भएका चिजलाई हामीले उत्पादनको जुन मूल्य छ हामीले बढाउने भन्यो नि, बढाइसकेपछि त्यो त बजारमा जाने हो। हाम्रो मूल्यभन्दा अर्को अर्को ठाउँको उत्पादनको मूल्य कम भइसकेपछि हाम्रो माल त बिक्दैन। त्यस कारण नीति बनाउने कुरामा सङ्घीयसँग बाझिनु हुँदैन भन्ने कुरा देशव्यापी रूपमा चाहिँ स्थानीय उत्पादनलाई चाहिँ प्रोत्साहन गर्ने नीति त केन्द्रले बनाउनु पर्यो। केन्द्रले स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने खालको चाहिँ नीति बनाइसकेपछि
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
उसलाई दिने सबै सेवा सुविधा भइसक्यो, देशमा एकरूपता हुन्छ। र एकरूपता भइसकेपछि के छ भने हामीले उत्पादन गरेको जुन कमल गाउँपालिकाले गरेको उत्पादन र दमक वा गौरादहले गरेको उत्पादनमा फरक पर्दैन। त्यसले गर्दाखेरि बाहिरी चिजहरू चाहिँ नआइदिइसकेपछि त हाम्रो देशभित्रको उत्पादित चिजको चाहिँ देशभित्रै मूल्य निर्धारण भएर उपभोक्ताले सहज तरिकाले पाए, एउटा कुरा। दोस्रो भनेको अघि मैले सहकारीको मोडलमा जानुपर्छ भनेको चाहिँ कसरी किन भन्नुहुन्छ भने लार्ज ठुलो स्केलमा उत्पादन भइसकेपछि सामूहिक रूपमा उत्पादन भएपछि त्यसको लागत घट्छ र कुनै पनि ठाउँमा गएर डाइरेक्ट उत्पादक र डाइरेक्ट उपभोक्तासँग मात्रै त्यहाँ कन्ट्याक्ट हुने हुन्छ। हेर्नुहोस्, त्यो बिचको चाहिँ बिचौलिया भनिन्छ नि, त्यो व्यापारीबाट जुन मुनाफा हो त्यो मुनाफा चाहिँ डाइरेक्ट उपभोक्ताले पाउने भएको हुनाले त्यहाँ बिचमा मूल्य वृद्धि हुने कुरा पनि हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ भने कतिपय कुराहरू चाहिँ सङ्घीय सरकारसँग समन्वय गरिकन हामीले नीति बनायौँ भने हामी फेल हुन्छौँ। भोलि हामीले ठिक छ, पहिला हामीले चाहिँ दुध उत्पादन गर्ने कृषकहरूलाई चाहिँ केही न केही सब्सिडी दिनुपर्छ भन्ने कुरा भइसकेपछि उसले पनि निश्चित केन्द्रहरूमा बेच्नुपर्छ, त्यसको रेकर्ड हेरेर हामी दिने भन्ने एउटा निर्णय गरेर उहाँहरूले पनि पाउनुभयो। पछिबाट के हुँदो रहेछ भने बजेट चाहिँ हामीसँग न्यून हुने है, किनभने त्यसको लागि चाहिँ के चाहियो भने पैसा चाहियो। अब हाम्रो चाहिँ आन्तरिक राजस्व कम्ती छ, अहिले हामी आइकन चाहिँ राजस्व धेरै वृद्धि भएको छ, किनभने त्यो भनेको चाहिँ अब जो जनताले पनि तिर्ने होइन है, त्यो अब जनताहरूको कर ट्याक्स आदि वृद्धि भयो होला, वृद्धि भएअनुसारको अब उहाँहरूलाई पनि केही न केही दिनुपर्छ भन्ने हिसाबै हो।
5 करोड पुर्याउनु भएको छ
यदि आन्तरिक राजस्व भइसकेपछि चाहिँ अब हामीले त्यो ठाउँमा चाहिँ लगानी गर्न भनेको उहाँहरूलाई सब्सिडी दिन सकिन्छ, प्रोत्साहन गर्न सकिन्छ। अहिले ठ्याक्कै अघि तपाईँले जोडेको कुरा चाहिँ सबै कृषि क्षेत्रमा लागू गर्न सकिँदैन। केन्द्रीय नीति भएपछि यो त देशव्यापी नीति भइसकेपछि चाहिँ मात्रै यी कुराहरू तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ र जनताको जुन अपेक्षा छ त्यो ठ्याक्कै अपेक्षा जनतासँग जोडिन्छ। किनभने बिचमा मुनाफा खान पाउँदैन, डाइरेक्ट उत्पादक डाइरेक्ट उपभोक्ता, त्यति भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि उत्पादन गर्नेले पनि उचित मूल्य पायो र उपभोक्ताले पनि उचित मूल्यमा गुणस्तरीय सामान उपभोग गर्न पायो भन्ने चाहिँ राज्यले सङ्घीय सरकारले नै एउटा कमसेकम पोलिसी बनाउनुपर्छ र त्यो मोडलमा जानुपर्छ। त्यो मोडलमा गइसकेपछि चाहिँ नेपालमा अहिलेसम्म मैले देखेको सबभन्दा छिट्टो चाहिँ विदेशी मुद्रा सञ्चित गरेर देश विकास गर्न चाहिँ पहिलो कृषि क्षेत्र, कृषि र पशुमा चाहिँ राज्यले जोड गर्नुपर्छ। त्यसका मोडलहरू चाहिँ मैले जानेसम्म धेरै छन्। त्यति दुई चारवटा।
भन्ने नि त दुई चारवटा मोडल।
नम्बर 1, जुन ठाउँमा पशुपालन उपयुक्त क्षेत्र छ त्यो क्षेत्रमा पशुपालकहरूलाई चाहिँ उत्पादनको आधारमा कसैले मैले ठुलो फर्म खोल्छु भनेर त्यसलाई पैसा दिने होइन। त्यसले उत्पादन गरेका चिजहरू, दुध उत्पादन गर्छ, घिउ उत्पादन गर्छ, विभिन्न खालका चाहिँ पशुजन्य उत्पादन, मासु उत्पादन गर्छ, त्यसको आधारमा चाहिँ उसलाई चाहिँ सब्सिडी अथवा त्यसलाई चाहिँ पुरस्कृत गर्नुपर्छ। दोस्रो कुरा कृषि क्षेत्रमा, फलफुल क्षेत्रमा, पहाडी क्षेत्रमा अथवा जुनसुकै ठाउँमा फलफुल गर्दाखेरि उसलाई सबभन्दा सुरुमा उसले फलफुल खेती गर्यो भने प्रत्येक एउटा फल बिरुवा नफलुन्जेलीसम्म उसलाई खान पुग्ने, उसको परिवारलाई खान पुग्ने एउटा बोटबाट कति दिन सकिन्छ, 100, 200, 500, 1000, एउटा निश्चित रकम राखेर त्यो बोट बिरुवाबाट उत्पादन नहुन्जेलीसम्मलाई चाहिँ राज्यले प्रत्येक वर्ष पेमेन्ट दिनुपर्छ। भनेको 500 दिँदा पुग्छ कि 400 दिँदा पुग्छ कि 1000 दिँदा पुग्छ कि होइन, एउटा मापदण्ड देशैभरि एउटा, एक ठाउँ मात्रै होइन, दिनुपर्छ। र कृषि क्षेत्रमा पनि जुन अब धान मकै होइन लगाउँछौँ, त्यो क्षेत्रमा पनि राज्यले चाहिँ पानीको भनौँ न, पानीको बिल अथवा नहर नलाउने ठाउँमा पानीको बिल आयो, त्यस पछाडि तपाईँको जोताइका कुराहरू आए, मल बिउका कुराहरू आए, कुन सिजनमा कुन बाली लाउने एकदम तपाईँको क्यालेन्डरका साथ प्राविधिक खटाएर उसले गरो गरेन, त्यो कुरा उत्पादन भइसकेपछि अघि भनेपछि एक ठाउँमा सहकारीको मोडलमा उसले जम्मा गर्ने कार्यक्रम गर्नुपर्छ। उसले कति जम्मा गरौँ होइन, कति मन फलायो, त्यो मनको आधारमा उसलाई पुरस्कृत गर्नुपर्छ भने उसलाई चाहिँ बोनस दिनुपर्छ। त्यति भइसकेपछि के छ त भन्दा अनि किसान कार्ड, किसानहरू पक्का साँच्चै खेती गर्ने मान्छेलाई किसान कार्डको व्यवस्था गरिदिनुपर्छ र उसले भएको उत्पादन सबै एक ठाउँमा जम्मा गरेर बेचिदिन्छ र उसले साँच्चै किसान हुने मान्छे किसान कार्डको आधारमा अब सहुलियत दिनुपर्छ। उसले 1500 रुपियाँ धान किन्यो भने भरे किसानलाई 1000-1200 रुपियाँ धान दिनुपर्छ क्या। त्यस पछाडि चाहिँ उसले मैले मिहिनेत गरेको चाहिँ राज्यले हेऱ्यो है भनेपछि त्यहाँनिर रोजगारी सिर्जना, प्राइभेट सेक्टरमा रोजगारी सिर्जना गर्नको लागि चाहिँ राज्यले प्राइभेट सेक्टरलाई भनेको नै प्रमोट गर्नुपर्छ, भनेपछि उसले लगानी गर्नुपर्छ, तालिम दिनुपर्छ। त्यस पछाडि मान्छे अटोमेटिक राज्यमा रोजगारी सिर्जना हुन्छ। सबैलाई रोजगारी दिए त सक्दैन हेर्नुहोस्। त्यसो भएपछि ती उत्पादन भएका एकीकृत भइसकेपछि खाद्य एक डाइरेक्ट उपभोक्ता पनि पुग्यो, फेरि गुणस्तरीय पुग्यो होइन, चोरी चकारी नहुने भयो, त्यसको नाफा पनि ठ्याक्कै उत्पादकले पाउने भयो। त्यो मोडलमा चाहिँ जानुपर्छ राज्य भन्ने कुरो चाहिँ मेरो व्यक्तिगत धारणा हो। हेर्नुहोस्,
अब यो वार्डमा रहेका विपन्न परिवार, गरिब परिवारलाई माथि उकास्नका लागि तपाईँले बेला बेलामा विभिन्न सिपमूलक तालिम पनि चलाउनु भयो। ती तालिमहरूले कति युवा तथा महिलाहरूलाई रोजगार दियो? तपाईँहरूले त कतिपय ठाउँमा प्रविधि हस्तान्तरण पनि गर्नुभयो। त्यो प्रविधि हस्तान्तरण त गरियो, ती घरमै थन्किए कि ती उपयोगमा आएका छन् कि बेला बेला अनुगमन गरेर तिमीहरूले गरेको उत्पादन यहाँ ल्याऊ भनेर पनि भनिरहनु भएको छ कि के छ?
यो बडा अप्ठ्यारो छ हेर्नुहोस्। कस्तो छ भने मैले चाहिँ पटक पटक पालिका पनि कुरो जोडाउँछु, म आफू चाहिँ धेरै विज्ञ भन्न खोजेको छु होइन, यो मिडिया नभने चाहिँ हुने बोल्न मन लागिहाल्यो। यो चाहिँ कस्तो हुन्छ भने तालिम तालिममै सीमित छ हेर्नुहोस् एकदमै। कस्तो छ भने हामी सिलाइ बुनाइका कुरा गर्छौँ, सिलाइ कटाइको कुरा गर्छौँ, अनि जुत्ता चप्पलका कुराहरू गर्छौँ, अब विभिन्न खालका मोटरसाइकलका चाहिँ तालिम होइन बनाउने मेकानिकल तालिमहरू, बिजुलीको तपाईँको प्लम्बिङका तालिमहरू गराउँछौँ। तर के छ भने तालिम तालिम मात्रै भयो र अरू धेरै हामीले, मैले चाहिँ के भन्दैछु भने धेरै तालिम गराउनै हुँदैन। आवश्यकता के हो त कमल गाउँपालिकालाई तत्काल त्यसको बजार के हो भन्ने कुरा हामीले अध्ययन गर्नुपर्छ। नम्बर 1 के छ त भन्नु भने ठिक छ, सिलाइ कटाई आवश्यकता छ भने सिलाइ कटाई गरिसके निश्चित मान्छेलाई दिने हो। जो मान्छे साँच्चै बेरोजगार छ, भोलि साँच्चै बसेर सिलाइ कटाई गर्न सक्छ, उसको चाहना छ भने ती मान्छेलाई सिलाइ बुनाइ गराइसकेपछि कतिजना छन् सामूहिक रूपमा पालिका होस्, वार्ड होस् होइन, सार्वजनिक ठाउँमा एउटा घर कोठा लिएर उनीहरूलाई त्यहाँ राखेर प्रत्येक स्कुल कलेजका ड्रेसहरू चाहिँ त्यो ठाउँमा सिलाउनुपर्छ है। त्यो राम्रो गुणस्तर सिलाउँछ, त्यहाँ हाम्रो 2-4 जना 8-10 जना भए पनि मान्छे रोजगारी पाउँछ, त्यहाँ सस्तो पनि छ। भोलि तपाईँले त्यहाँ उद्रियो ओऱ्यो भने पनि त्यहाँनिर फेरि निःशुल्क सिलाइदिन्छ भन्ने खालको चाहिँ मान्छेको चेतना मुखी कार्यक्रम सञ्चालन गरेर उहाँहरूलाई त्यस्तो ठाउँ व्यवस्था गरिदिनु पर्यो जतिखेर पनि उहाँहरू सिलाइराख्नुहुन्छ र स्कुल कलेजको ड्रेस त्यहीँ सिलाउने हो ट्याक्कसँगले। र जुत्ता चप्पल बनाउने कुरा पनि छ, हामीले तालिम दिएका छौँ। हरेक चाहिँ सरकारी कर्मचारीहरूदेखि लिएर स्कुलका शिक्षक शिक्षिका अस्थायी स्थायी जोसुकै भए पनि र विद्यार्थीहरूले चाहिँ जुत्ता चप्पल त्यहाँ खरिद गर्नुपर्छ है, अरूभन्दा ग्यारेन्टी छ, उद्रियो भने भत्क्यो भने त्यहाँ निःशुल्क गर्न सकिन्छ होइन। अब एक वर्ष कतिको छ त्यसको ग्यारेन्टी वारेन्टी, त्यो अनुसारको बिग्रियो भने चाहिँ त्यहाँ जाँदाखेरि निःशुल्क सेवा पाइन्छ भन्ने खालको चाहिँ हामीले जनचेतनामूलक कार्यक्रम सँगसँगै त्यो प्रविधि हस्तान्तरण गरेपछि उहाँहरूलाई बनाउने र हामीले नै लगाइदिनु पऱ्यो। पहिले लाएर यो चाहिँ फल्ना ठाउँमा बनेको साथी हेर यस्तो दह्रो छ बलियो छ, यो बिग्रियो भने यो एक वर्ष अथवा कतिसम्म यसले चाहिँ फेरि सिलाइदिने फेरि नयाँ रिपेयरिङ गरिदिने काम हुन्छ, त्यस कारण यसमा जानुपर्छ है। आफ्नो गाउँपालिकाको पैसा अर्को ठाउँमा फ्याँक्नु हुँदैन। यहीँका मान्छेले रोजगारी पायो भने परिवारमा शान्त हुन्छ, गाउँमा शान्त हुन्छ। मान्छेको अहिले सबभन्दा ठुलो समस्या भनेको
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन, त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023 400 160, मोबाइल 9810540005 र 9851128404।
चाहिँ के छ त भन्नुहुन्छ भने घरमा आर्थिक स्थिति कमजोर भएपछि परिवारमा लफडा झगडा आदि इत्यादि हुने र छोराछोरी श्रीमान श्रीमती बिचको चाहिँ बिछोड हुने कार्यक्रम हुन्छ। त्यस कारण त्यसमा चाहिँ हामी सहभागी हुनुपर्छ भन्ने खालको चेतनामूलक कार्यक्रम चाहिँ ठुलो कार्यक्रम हो भन्ने मैले यो 4 वर्ष 5 वर्षमा यो अनुभव गरेको छु।
तर त्यसका लागि केही गर्न सक्ने स्थिति र वातावरण चाहिँ बनेन।
होइन, वातावरण चाहिँ बुझिँदैछ भर्खर, सकिँदै सकिँदैन भन्ने कुरा पनि होइन।
अब गर्ने बेला हो,
यो ठाउँमा आएपछि
अब त्यसो भनेदेखि अब त यो वर्ष चुनावी वर्ष पनि हो, तपाईँ फेरि ती जे जे प्रयास जे जे सोच्नु भएको छ पुरा गर्न त सकिएन, तर गर्दा चाहिँ हुन्छ भन्ने पनि लाग्दैछ। अब फेरि वडा अध्यक्षमा एकचोटि दोहोरिने हो कि पालिकै हाँक्ने?
यस्तो छ, यो चाहिँ कस्तो चाहिँ हुन्छ भने अब व्यक्तिले मैले गरिहाल्छु ठिकै छ भन्दा पनि कस्तो हुँदो रहेछ भने अब आकाङ्क्षा हुँदा भर मात्रै सबै मान्छेले पाउँदैन।
होइन, एउटा भित्री आकाङ्क्षा चाहिँ
हेर्नुहोस्, यो त के छ भने अब कमसेकम मैले 4 नम्बर वडामा फेरि दोहोऱ्याउँछु भन्दाखेरि यहाँको जनताको जनमत के छ भन्ने मैले पहिला बुझ्ने हो। मैले यो 4-5 वर्षको पिरियडमा मैले के गरेँ त, चित्त बुझ्ने काम गरेँ गरिनँ, उहाँहरूको फेरि यो आए हुन्थ्यो भन्ने छ भने दोहोऱ्याउन सकिन्छ। होइन ठिकै छ, अर्को नयाँ अब परिवर्तन चाहिँ चाहनुपर्छ, नयाँ आयो भने अझै राम्रो गर्छ कि भन्ने भयो भने मैले अगाडि बढ्नु हुँदैन, जनताको चाहना अनुसार काम गर्ने हो। त्यस कारण मैले ठ्याक्कै अब म फेरि दोहोरिन्छु वा दोहोरिन्न भन्न सकिन्न। हेर्नु
जनताको रिपोर्ट कार्ड तपाईँ समक्ष कस्तो आइरहेको छ,
होइन, अहिले त मलाई सुनाएका छैनन्, अब कसै कसैले राम्रै भन्छन्, अहिलेसम्म नराम्रो म यहाँ हुन्जेली यो ठाउँमा बसुन्जेली नराम्रो भन्दैन कसैले पनि। हेर्नु राम्रै, किन मैले सेवा सुविधा दिएको राम्रै भन्छ, तर म निस्किने बेला भइसकेपछि मात्रै थाहा हुन्छ कि मेरो राम्रो नराम्रो। किन यसको मैले अहिले परीक्षा दिँदैछु, रिजल्ट जब आउँछ रिजल्ट अन्तिम हुन्छ क्या, जब परीक्षा पढिन्छ, पढेर लेखिन्छ, लेखेपछि कपी काट्ने ठाउँमा पुग्छ, अनि पुगेपछि मात्रै मैले के लेखेँ भन्ने। त्यस कारण यो सबै जे जज गर्ने लेख्ने मैले काम हुँदैछ र यसको चाहिँ उहाँहरूले मूल्याङ्कन गर्ने बेला आउँदैछ। अब बेला आएपछि उहाँहरूले के भयो के रिपोर्ट आउँछ त्यही अनुसार अगाडि बढ्नुपर्छ।
आकाङ्क्षा केमा छ?
आकाङ्क्षा ठ्याक्कै जनताको जे छ त्यही हो।
होइन, आफ्नो व्यक्तिगत आकाङ्क्षा।
आफ्नो व्यक्तिगत भन्दा पनि यो जनताको आकाङ्क्षा हो।
होइन, जनताको आकाङ्क्षा त जनताले चुनावकै बेलामा गरिहाल्नुहुन्छ,
हिजो चुनावभन्दा पहिला थाहा हुन्छ, धेरै कुरा थाहा हुन्छ, धेरै थाहा हुन्छ।
त्यो अलिअलि त थाहा हुन्छ होइन, सिनारियो थाहा हुन्छ। त्यही पनि आफ्नो भित्री इन्टेन्सन म पाएँ अथवा म यहाँभन्दा माथि अथवा अर्कोलाई पालो, त्यो अलिकति हुन्छ नि।
यस्तो हुन्छ। यसमा चाहिँ कस्तो भने सकेसम्म अब राम्रै गर्ने हो। अब जनताले चाहँदा आउने भन्ने हो नि। मेरो आकाङ्क्षा चाहिँ कस्तो हुन्छ भने एकजना व्यक्तिले एकचोटि 5 वर्षको कार्य नियमित र बिचमा कुनै विषम परिस्थिति आएन भने 5 वर्षको कार्यकाल हो, यो त संविधानले दिएको हो। 5 वर्ष गरिसकेपछि अर्को मान्छे इच्छा आकाङ्क्षा गर्छ भने उसलाई पनि छोड्नुपर्छ भन्ने चाहिँ हो।
भनेपछि अर्कोलाई पालो दिने पनि तपाईँको चाहना छ।
एकदम एकदम, किनभने एउटै मान्छे सधैँभरि एकै ठाउँमा बसिरहनु पनि हुँदैन
ओके, अब यो 4 वर्षको वा 5 वर्ष, 4 वर्ष भनौँ न होइन, यो अवधिमा तपाईँको यो कामलाई 100मा तपाईँ आफैले नम्बरिङ गर्नु पऱ्यो भने कति नम्बर दिनुहुन्छ
है। यसो आफूले नम्बर दिँदा सकेसम्म आफ्नो बुद्धिले विवेकले भएसम्म राम्रो गरेको छु भन्ने इमान्दारीका साथ गरेको छु।
इमान्दारिताका साथ?
अब कसैको काम आउँदाखेरि हुँदै नहुने छ भने योबाट हुँदैन, तपाईँले यो कागजपत्र लिएर आउनुपर्छ भन्ने कुरा हुन्छ। विकास निर्माणको कुरामा यो वर्ष भएन भने तपाईँहरूको चाहिँ अर्को वर्ष पालो आउँछ है, यो ठ्याक्कै यस्तो चाहिँ हुन्छ, धेरै चाहिँ गर्न सकिँदैन, यो चाहिँ हुन्छ भन्ने कुरा हुन्छ। भने सकेसम्म चाहिँ नम्बर राम्रै आउँछ जस्तो लाग्छ आफ्नो अनुभवमा। तर मैले अघि भनिनँ, आफूले त परीक्षा लेख्दाखेरि त मैले त पुराको पुरा राम्रै लेखेको हुन्छ, तर कतिपय बिग्रिएको हुन्छ।
भनेको पास कि फर्स्ट डिभिजन कि डिस्ट्रिक्सन?
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
त्यस्तो ठ्याक्कै भन्न पनि सकिन्न सर, आफूले मूल्याङ्कन गर्न हुँदैन। यो
सो मूल्याङ्कन अहिले त सो मूल्याङ्कन भन्ने छ नि त,
सोमा कसैले नराम्रो भन्दैन। फेल हुने विद्यार्थीले पनि मैले घरमा आउँछ मैले सबै लेखेको थिएँ, पछि मेरो कसरी काटो यो सरले भन्ने खालको हुन्छ। त्यस कारण जसले पनि राम्रै गरेको भन्छ, नराम्रो त भन्दैन।
सो मूल्याङ्कनमा चाहिँ पास कि फर्स्ट डिभिजन?
होइन, पास त त्यसै पास, फर्स्टै फर्स्टै फर्स्ट भन्नु पऱ्यो भने राम्रै गरेको छ, नराम्रो भन्न सकिन्न। तर मूल्याङ्कन गर्नेले के भन्छ त्यही हो, म चाहिँ त्यहीमा छोडिदिएको छ, आफूले भन्न सकिन्न सर।
डिस्ट्रिक्सन चाहिँ पुगेन,
यो आफूले त राम्रै भनिन्छ नि, जसले पनि नराम्रो त कसले भन्छ र। आउँदाखेरि सकेसम्म चित्त बुझाएर पठाइएको हुन्छ होइन। विकास निर्माणका काममा पनि यो यसपालि भएन अर्को हुन्छ साथी हो, यो कारणले हुन सकेन, वा तपाईँहरूको कमजोरी वा मेरो कमजोरी हो, त्यो बिचमा हुने तपाईँहरू सक्रिय हुनुभएछ, अर्कोचोटि चाहिँ केही न केही हुन्छ भन्ने हुन्छ। त्यस कारण सो मूल्याङ्कन भन्नु राम्रो हुँदैन। तर मैले सबै गरेको छु, सबैलाई चित्त बुझाएको छु भन्न पनि सकिन्न। अहिले त गरेको छु, तर कतिपयकोलाई त म नपरेको हुनसक्छ होइन।
चित्त दुखाएको पनि होला।
अब गर्ने नहुने काम लिएर आउँदाखेरि गर्दैन भने यसले मेरो गर्दैन, साले अरूको गरिदिरहेको थियो भन्ने हुनसक्छ। त्यसले गर्दा के छ भने अब आफूले आफूलाई भन्दा राम्रो हो, तर त्यो आफूले आफूलाई राम्रो भन्नु पनि उपयुक्त चाहिँ होइन क्या। अरूले चाहिँ मूल्याङ्कन गर्ने हो, मूल्याङ्कनमा जे पर्छ त्यही हो।
धेरै धेरै धन्यवाद छ तपाईँलाई, धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद, यहाँहरूलाई पनि धेरै धेरै आइदिनु भयो होइन, आफ्ना कुराहरू राखिदिने मौका दिनुभयो होइन। अब सो मूल्याङ्कनको कुरामा यथार्थ जे छ मैले त्यही भने यहाँहरूलाई धेरै धेरै धन्यवाद।
र यो सँगसँगै उज्यालो खबरको अहिलेको यो बसाइ यही सकिएको छ। हामीले अहिले झापाको कमल गाउँपालिका स्थित वार्ड नम्बर 4 का वार्ड अध्यक्ष चन्द्रप्रसाद भट्टराईसँग कुराकानी गऱ्यौँ र उहाँसँगको कुराकानी सँगसँगै यो बसाइ यहीँ सकिएको छ। अब हामी अर्को बसाइमा अर्कै अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला उज्यालो खबर। नमस्ते।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।